यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। संसदका दुवै सदनमा केन्द्रीय बजेटबारे चर्चा जारी छ। लोक जनशक्ति पार्टीका अरूण भारतीले यसलाई दूरदर्शी र समावेशी बजेट बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष 2047 सम्म विकसित भारतको लक्ष्य प्राप्त गर्ने आधार हो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले विपक्षका नेता राहुल गान्धीमाथि राष्ट्रिय सुरक्षाको मुद्दालाई राजनीतिक हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। दिल्ली उच्च न्यायालयले राष्ट्रिय राजधानीमा बेपत्ता व्यक्तिहरूसित सम्बन्धित जनहित याचिकामा दिल्ली पुलिसलाई नोटिस जारी गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले आज वाशिङटनमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसित भेटवार्ता गर्नुहुनेछ र एफआईएच पुरूष हकी प्रो लीगमा आज साँझ राउरकेलामा भारतको सामना बेल्जियमसित हुनेछ। अब समाचार विस्तारसित। लोकसभामा केन्द्रीय बजेट 2026-27 मा चर्चा जारी छ। वित्तमन्त्री निर्मला सीतारामनले 1 फरवरीमा संसदमा बजेट प्रस्तुत गर्नुभएको थियो। चर्चामा भाग लिँदै लोक जनशक्ति पार्टी रामविलासका अरूण भारतीले केन्द्रीय बजेटलाई देशको विकासको बजेट बताउनुभयो। उहाँले यसलाई दूरदर्शी र समावेशी बजेट बताउँदै भन्नुभयो, यो वर्ष 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्ने आधार बन्नेछ।
इस सदन में जो बजट 2026-27 प्रस्तुत हुआ है, वह भारत की आर्थिक सोच, राजनीतिक सोच और सामाजिक जिम्मेदारी का बजट है। यह केवल विकास नहीं, इतिहास की मरम्मत का भी बजट है।
सिक्किम क्रान्तिकारी मोर्चाका इन्द्रहाङ सुब्बाले बजेटले समाजका सबै वर्गलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले उद्योगका लागि गरिएका प्रावधानहरू स्वागत योग्य छ भन्नुभयो। आम आदमी पार्टीका डाक्टर राजकुमार छब्बेवालले केन्द्रीय बजेटमा देशका जनताका लागि ठोस केही नभएको आरोप लगाउनुभयो। बीजेपीका सुधीर गुप्ताले केन्द्रीय बजेटको सराहना गर्दै भन्नुभयो, यसले वर्ष 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य पूरा गर्नेछ। लोकसभामा विपक्षका नेता राहुल गान्धीले भन्नुभयो, केन्द्रीय बजेटमा केही पनि ठोस छैन, जुन पूर्ण आर्टिफिसियल इन्टेलिजेन्स एआईमा केन्द्रित छ। श्री गान्धीले एआईका कारण इन्जिनियरिङ र IT क्षेत्रका धेरै नोकरीहरू जोखिममा पर्ने आशंका व्यक्त गर्नुभयो। उहाँले वर्तमान समयमा ऊर्जा र वित्तलाई हतियारको रूपमा प्रयोग गरिँदैछ र सरकारले यसलाई एक औजारको रूपमा प्रयोग गरिरहेको बताउनुभयो।
Data is important. If the India Alliance was negotiating with President Trump, the first thing we would say is, President Trump, the most important thing in this equation is Indian data. You want to protect your dollar? We want to help you protect your dollar. But please remember that if you want to protect your dollar, the biggest asset that can protect your dollar is lying with the Indian people.
संसदीय मामिला मन्त्री किरेन रिजिजुले लोकसभामा विपक्षका नेता राहुल गान्धीले राष्ट्रिय सुरक्षा मुद्दालाई सदनमा राजनीतिक हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। संसद परिसरमा संवाददाताहरूसितको कुराकानीमा श्री रिजिजुले भन्नुभयो, सदनको नियम र शर्तहरूलाई अनदेखा गर्नु खतरनाक हो। उहाँले भन्नुभयो, विपक्षका नेताको रूपमा श्री गान्धीको दायित्व यो हो कि उहाँले सदनको मर्यादा बनाइराख्नुपर्छ।
स्पीकर बहुत आहत है। स्पीकर साहब के चैम्बर में जाकर के बुरा भला कहा। राहुल गांधी जी कहते हैं कि किसी का परमिशन नहीं चाहिए उसको बोलने के लिए, रूल के बिना बोलेंगे। सदन में बोलने के लिए जब तक चेयर से परमिशन नहीं होता है तो सदस्य नहीं बोल सकते। प्रधानमंत्री भी चेयर के परमिशन से ही बोलेंगे। ये कोई तरीका होता है क्या?
राज्यसभामा केन्द्रीय बजेट 2026-27 मा चर्चा शुरू भएको छ। आईयूएमएलका हारिस बिरनले पनि चर्चामा भाग लिँदै हुनुहुन्छ। सहकारिता राज्यमन्त्री मुरलीधर मोहलले राज्यसभामा भन्नुभयो, सरकारले श्वेत क्रान्तिको दोस्रो चरण अन्तर्गत दूध खरिद बढ़ाउने एक महत्वाकांक्षी लक्ष्य निर्धारित गरेको छ। उहाँले भन्नुभयो, सरकारले दैनिक दूध उत्पादन 660 लाख किलोग्रामबाट बढ़ाएर 1007 लाख किलोग्राम पुर्याउने लक्ष्य राखेको।
छ। राष्ट्रिय उपभोक्ता हेल्पलाइनले गत वर्ष अप्रेलदेखि यस वर्षको जनवरीसम्म ई कमर्स क्षेत्रसित सम्बन्धित शिकायतहरूको सम्बन्धमा उपभोक्ताहरूलाई लगभग 37 करोड़ रूपियाँ सफलतापूर्वक फिर्ता गरेको छ। उपभोक्ता मामिला, खाद्य एवं सार्वजनिक वितरण राज्य मन्त्री बीएल वर्माले आज लोकसभामा एक प्रश्नको लिखित उत्तरमा यो जानकारी दिनुभयो। उत्तर प्रदेशमा योगी आदित्यनाथ सरकारले आज विधानसभामा आफ्नो दोस्रो कार्यकालको अन्तिम पूर्ण बजेट पेश गर्यो। 9,12,696 करोड़ रूपियाँको यो बजेट राज्यको अहिलेसम्मकै सबैभन्दा ठूलो बजेट हो। यो गत वर्षको बजेटभन्दा 12.9 प्रतिशतले बढ़ी हो। वित्त मन्त्री सुरेश खन्नाले सदनमा बजेट प्रस्तुत गर्दै भन्नुभयो, बजेटमा पूर्वाधार, महिला सशक्तिकरण, युवा कौशल विकास, किसान कल्याण, गरीबी उन्मूलन र रोजगारमा केन्द्रित गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। दिल्ली उच्च न्यायालयले आज राष्ट्रिय राजधानीमा बेपत्ता व्यक्तिहरूको मामिलासित सम्बन्धित एक जनहित याचिकामा दिल्ली पुलिसलाई नोटिस जारी गरेको छ। संक्षिप्त सुनवाईको क्रममा न्यायालयले दिल्लीमा बेपत्ता व्यक्तिहरूको मुद्दामा हालै मीडियामा दुई विरोधाभासी कुराहरू चलिरहेको बताएको छ। न्यायालयले अधिकारीहरूबाट जवाफ प्राप्त गरेपछि तथ्यात्मक स्थितिको जाँच गर्ने बताएको छ। याचिकाको अर्को सुनवाई 18 फरवरीमा हुनेछ। यसैबीच दिल्ली पुलिसले बालबालिका हराउने घटनामा अचानक वृद्धि भएको खबरलाई खारेज गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी शनिबार असमको भ्रमणमा रहनुहुनेछ। यस भ्रमणको क्रममा श्री मोदीले कैयन परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। श्री मोदीले गुवाहाटी र उत्तरी गुवाहाटीलाई जोड्ने ब्रह्मपुत्र नदीमाथि बनेको कुमार भास्कर वर्मन सेतुको पनि उद्घाटन गर्नुहुनेछ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले आज वाशिङटनमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसित भेट गर्नुहुनेछ। यस क्रममा उहाँले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रममा कड़ा अड़ान लिन भनी अमेरिकाका राष्ट्रपतिलाई दबाव बनाउने प्रयास समेत गर्नुहुनेछ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लिविटले भन्नुभयो, छलफल ऊर्जा र विनियमनमा ढिल दिनबारे केन्द्रित हुनेछ। ट्रम्प सत्तामा फिर्ता हुनुभएको एक वर्षपछि अमेरिकामा यो दुई नेताहरूको छैटौं बैठक हुनेछ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो 17 फरवरीदेखि 3 दिने आधिकारिक भ्रमणमा भारत आउनुहुनेछ। उहाँ 19 फरवरीमा नयाँ दिल्लीमा आयोजित हुने एआई इम्प्याक्ट समिटमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले बताए अनुसार यस अवधि उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीसित होराइजन 2047 रोडम्यापमा निर्धारित विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सहयोग मजबूत पार्नबारे चर्चा परिचर्चा गर्नुहुनेछ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज भारतीय निजी स्टार्टअप कम्पनी सर्वम एआईको विश्वस्तरीय एआई मोडेलको प्रशंसा गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री प्रधानले भन्नुभयो, सर्वमका भारतीय भाषा केन्द्रित उत्पाद बुलबुल B3 र सर्वम भिजनले प्रमुख मानकहरूमा गुगल जेमिनी र च्याट जीपीटी जस्ता वैश्विक कम्पनीहरूलाई उछिनेका छन्। उहाँले भन्नुभयो, यी एआई उपकरणहरूले विशेष गरी भारतीय भाषाहरू र लिपिहरूमा कागजात सम्बन्धी समस्याहरू विश्वसनीय रूपमा समाधान गर्न सक्छन्। बांगलादेशमा भोलि हुने राष्ट्रिय संसदीय चुनावबीच निर्वाचन आयोगले देशभरिका मतदान केन्द्रहरूमा मतपेटिका र अन्य निर्वाचन सामग्रीहरू वितरण गर्न थालेको छ। मतपेटिकाहरू साँझसम्म मतदान केन्द्रहरूमा पुग्ने सम्भावना छ। देशमा 299 निर्वाचन क्षेत्रहरूका लागि 42,779 केन्द्रहरूमा बिहान 7:30 बजेदेखि साँझ 4:30 बजेसम्म मतदान हुनेछ। एफआईएच पुरूष हकी प्रो लीगमा आज भारत र बेल्जियम भिड्छन्। यो म्याच राउरकेलाको बिरसा मुण्डा अन्तर्राष्ट्रिय हकी स्टेडियममा साँझ 7:30 बजे शुरू हुनेछ। भारतले अहिलेसम्म आफ्नो 2025-26 सिजन शुरू गरेको छैन। अर्जेन्टिना हाल 4 म्याचमा 11 अंकका साथ तालिकामा तेस्रो स्थानमा छ भने बेल्जियम 4 म्याचहरूमा 10 अंक लिएर चौथो स्थानमा छ। कप्तान हरमनप्रीत सिंहको अगुवाईमा भारतको मुख अर्जेन्टिनासित हुनेछ। अहमदाबादमा आज भएको टी20 क्रिकेट विश्वकप ग्रुप डी म्याचमा दक्षिण अफ्रिकाले सुपर ओभरमा अफगानिस्तानलाई पराजित गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। संसदका दुवै सदनमा केन्द्रीय बजेटबारे चर्चा जारी छ। लोक जनशक्ति पार्टीका अरूण भारतीले यसलाई दूरदर्श समावेशी बजेट बताउनुभयो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले विपक्षका नेता राहुल गान्धीमाथि राष्ट्रिय सुरक्षाको मुद्दालाई राजनीतिक हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। दिल्ली उच्च न्यायालयले राष्ट्रिय राजधानीमा बेपत्ता व्यक्तिहरूसित सम्बन्धित जनहित याचिकामा दिल्ली पुलिसलाई नोटिस जारी गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले आज वाशिङटनमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसित भेटवार्ता गर्नुहुनेछ र एफआईएच पुरूष हकी प्रो लीगमा आज साँझ राउरकेलामा भारतको सामुना बेल्जियमसित हुनेछ। समाचार पूरा भयो।